यो विस्तारित बैठकबाट एउटा राजनीतिक कार्यदिशा, अर्को साङ्गठनिक कार्यदिशा हामीले प्रस्ताव आयो र त्यसमाथि बृहत हामीले छलफल गरेका छौँ। यस छलफलमा आएका कुराहरूलाई हाम्रो पार्टीका उपमहासचिव सोम आलेज्यूले यसलाई टिपोट गर्नुभएको छ। आएका सुझावहरूलाई आवश्यकता अनुसार हामी राजनीतिक तथा साङ्गठनिक प्रतिवेदनमा हामी समावेश गरेर यसलाई हामी बाहिर ल्याउनेछौँ र यसका निम्ति विज्ञ साथीहरूलाई पनि हामी सहायता लिनेछौँ, जसमा हाम्रो पार्टीका वरिष्ठ नेताले हामीलाई सहायता गर्नुहुन्छ, अरू नेताज्यूहरू पनि यसलाई सहायता गर्नुहुनेछ र आवश्यकता अनुसार हामी उहाँहरूलाई सहायता माग्नेछौँ। यहाँहरूको महत्त्वपूर्ण सुझावका लागि हामी धन्यवाद दिन चाहन्छौँ र यो सुझावलाई हामीले के गर्नेछौँ भने टिपोट गरेर दस्तावेज तयारी गरेर हामी सार्वजनिक गर्नेछौँ। यो हामी यसलाई निर्णय गरौँ। दोस्रो कुरा, म यहाँहरूलाई हाम्रो पार्टीको विस्तारित बैठकबाट हामीले नव समिति निर्माण गर्नुपर्नेछ र यो नयाँ समिति पुनर्गठित समितिको नाम म यहाँहरूको बिचमा वाचन गर्न चाहन्छु। मिति 2082 साल जेठ 4 गते आइतबार संयुक्त नागरिक पार्टीको विस्तारित केन्द्रीय कार्य समितिको बैठकबाट पारित केन्द्रीय समिति निम्न रहेको जानकारी गराउन चाहन्छु। सल्लाहकारहरू डाक्टर लक्ष्मी प्रसाद राई, Samuel Sangram, doctor Rishi Rimal, doctor Tej Bahadur Ukka, doctor Subhash Subba, doctor Purna Rasaili, Yamraj Bega, George Bega पनि भनेर उहाँलाई चिनिन्छ, गुणाबहादुर विक, जितबहादुर खाती र आमेन थापा रहनु भएको छ। त्यसै गरेर विशेष सचिवालयमा अध्यक्ष दलमर्दन कामी, वरिष्ठ नेता कमला हिमचुरी, उपाध्यक्ष नरबहादुर राई, उपाध्यक्ष कलिराम पूर्जा,
इन्द्रबहादुर राई,
उपाध्यक्ष डाक्टर जितबहादुर घले, उपाध्यक्ष डाक्टर बलराम विश्वकर्मा शैलेश, उपाध्यक्ष विष्णु गुरुङ लोइस, उपाध्यक्ष हुमबहादुर पुन होम, उपाध्यक्ष दिल्लीबहादुर तामाङ, त्यसै गरेर महासचिव प्रेमबहादुर कार्की हुनुहुन्छ, उपमहासचिव विदुर अधिकारी, उपमहासचिव नरेश विश्वकर्मा, उपमहासचिव श्याम राई, उपमहासचिव सोम आले, उपमहासचिव उपेश नौबाग, उपमहासचिव निमा शेर्पा। त्यसै गरेर कोषाध्यक्ष देवेन्द्र कुमार लिम्बू डेभिड, सचिव शशिकुमार विश्वकर्मा, सचिव सृजना लामा भट्टराई, सचिव सुबराज पर्जा मती, सचिव जितबहादुर विक, सचिव मानबहादुर कार्की मिलन, सहकोषाध्यक्षहरू रामबहादुर महर्जन, राम महर्जन रुबेन, त्यसै गरेर कोषाध्यक्ष चित्रलाल विश्वकर्मा, त्यसै गरेर कोषाध्यक्ष ज्योति अधिकारी।
सहकोषाध्यक्ष ज्योति अधिकारी। सचिवालयमा रामबहादुर पाठक छेत्री, देवीलाल परसाई डेभिड, विनय लामा, युवान्ना घले, शेरबहादुर चुनारा, उदय बहादुर शेरपुन्जा, यसरी 37 जनाको केन्द्रीय सचिवालय रहेको छ। त्यसै गरेर केन्द्रीय सदस्यहरूमा सिर्जना गिरी, मारिया रिजाल, वासुदेव बास्तोला, पदम बहादुर पुन, चोरेङ तामाङ, नवीन शाह, रिता विक, ज्योति राई, सुशीला विक, दीपक गिरी, हरिकुमार घले, साइमन तामाङ, मुरारी प्रसाद पाण्डे, रञ्जिता विश्वकर्मा, प्रमिला मिजार, सरिता नेपाली, गणेश सुनार, नरबहादुर चन्द, विनोद कुमार नेपाली। त्यसै गरेर केन्द्रीय सदस्यहरूमा विष्णु खड्का, त्यसै गरेर जानुका भट्टराई, हेमकाजी श्रेष्ठ, आशिष विक, हिमकुमार राई सुरज, तेजबहादुर भुजेल, मिरा थापा, दिलशोभा नेउपाने, रवि घले, धनबहादुर घले, प्रमोद कुमार खड्का, सागर बुढा, रवि अधिकारी, सुजन उपरकोटी, अबिन लिम्बू, मनिष सिंह, आइतारानी लिम्बू, राजु गुरुङ, सन्त लकाजु, विनिता अधिकारी, सन्तबहादुर भण्डारी, कृष्ण बाडा। केन्द्रीय सदस्यहरूमा 41 जना रहनुभएको छ। र यसरी यो कार्य समिति यहाँहरूको बिचमा म तपाईहरूलाई मैले प्रस्तुत गरेको छु। यहाँहरू सबैजनालाई म आग्रह गर्न चाहन्छु, हामी हाम्रो देशमा भएका सबै प्रकारका अन्याय, अत्याचार, विभेद, दमन, बहिष्करण, जातीय, लिङ्गीय, धार्मिक, सांस्कृतिक माथिको विभेद, अन्याय, अत्याचारबाट मुक्त गरेर देशको विकास, समृद्धि, समानता, न्यायको पक्षमा हामी खम्बा भएर हामी उभिनेछौँ। संयुक्त नागरिक पार्टीले आगामी 2084 को चुनाव अर्थात् आउने आम निर्वाचनमा त्यो निर्वाचनबाट यो देशमा एउटा वैकल्पिक शक्ति निर्माण भएर एउटा चाहिँ यो देशको नेतृत्व गर्न सक्ने सम्मको हैसियत राखेर हामी त्यो आम निर्वाचनबाट जनताबाट चुनिएर हामी अगाडि बढ्ने लक्ष्य यो पार्टीले लिएको छ। यो पार्टीले विगतमा भएका सम्पूर्ण राजनीतिक पार्टीका जुन उहाँले गर्नुपर्ने कर्तव्य, देशको विकास र समृद्धि, समानताको गतिहीनतालाई तोडेर यो देशको विकास र समृद्धिको अग्रगामी बाटोमा हामी अगाडि बढ्नु छ। र आजको राजनीतिक।